त
प्रचण्डको दुश्मन राज्य शक्ति थियो भने, सेना थियो भने, प्रहरी थियो भने उनीहरूसँग युद्ध हुनुपर्थ्यो। उनीहरूसँग उसलाई चाहिँ त्यो युद्धमा मरेकालाई त त्यो छुट होला, तर अघि मैले भने नि त्यो निशस्त्र टिचर युद्धमा होमिएको थियो, बन्दुक बोकेको थियो, किन मारियो त्यसलाई?
विचारको विरोध गरेको थियो होला नि त।
विचारको स्वतन्त्रता हामीलाई छैन।
5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले भनिराख्दाखेरि 12,000 तिनै राजा महाराजाहरूले अथवा जसले चाहिँ राज्यभार सम्हालेका थिए तिनीहरूले जिम्मा लिनुपर्छ पनि भनेर भनेका थिए।
हो, सबैले जिम्मा लिनुपर्छ। यो जो दोषी जो छ यसमा दोषीहरू सबैले जिम्मा लिनुपर्छ होइन।
हजुर,
तर के हो भन्दाखेरि यो 12 वर्ष द्वन्द्वमा जनता अन्यायमा परेको, जबरजस्ती गरिएको भन्ने कुरा चाहिँ घामझै छर्लङ्ग छ। युद्धको पनि नियम हुन्छ के। एउटा निशस्त्र शिक्षक जो स्कुलमा छ, बच्चा पढाइरहेको छ, उसलाई समातेर आँखामा पट्टी लगाएर हात खुट्टा बाँधेर हत्या गरिन्छ भने त्यो युद्धको नियम हो। यो मुद्दामा अब 25 गते त उपस्थितिको लागि बोलाएको छ अदालतले। यही मुद्दालाई खेलेर प्रचण्डलाई हटाउन सक्छन्।
त्यो गर्छ भने यहाँ त 5000को जिम्मा लिएको छ भन्ने हिसाबले पनि कुराहरू चल्न थालेका छन् क्या।
ओहो, जिम्मा लिइसकेका छन्। कहाँ के उनले जिम्मा लिनु भनेको चाहिँ के हो भन्दा परेकोमा बेहोर्छु भनेको हो नि त। त्यो उनले आफै बोलिसकेका छन्।
हजुर
अनि यही बोलीलाई नै टेकेर चाहिँ उनलाई चाहिँ के गरेको मुद्दा लागेको।
हजुर
अब ओलीलाई त दोष त लगाउने ठाउँ त रह्यो उनीहरूलाई, तर गठबन्धनभित्र शेरबहादुरले पनि त खेलेको हुनसक्छ होइन।
हजुर हजुर,
हिजो टाउको मूल्य तोक्ने शेरबहादुरले नै हो, केपी शर्मा ओलीले एमाले त होइन। अब चोखो त यिनीहरू पनि छैनन्, हिजो एउटै पार्टीमा थिए, सँगै बसेर चाहिँ जनयुद्ध लडेको हो। त्यही भएर अहिले कठिन अवस्था आयो, हामी पनि भोलि पर्न सक्छौँ खोरमा भन्ने भएपछि राताराती यिनीहरू छटपटाएका मात्रै हुन्।
स्वागत छ। यतिखेर नेपाली राजनीतिमा प्रचण्डको अवस्था देख्दा दयनीय पनि भन्न सकिन्छ। प्रचण्डले जुन मुद्दा उठान गर्ने सोच बनाएका थिएनन् त्यो मुद्दाले यतिखेर प्रचण्डलाई हैरान बनाएको अवस्था छ। हुन त राजनीति हो, राजनीतिमा जे पनि हुन सक्छ भन्ने खालका अड्कलबाजीहरू नभएका होइनन्, तर द्वन्द्वकालीन मुद्दाले प्रचण्डको मानसिक तनाव झन बढाउँछ भन्ने सोचमा नरहेका प्रचण्ड यतिखेर त्यो तनाव झेलिरहेको अवस्था पनि छ। राष्ट्रपति निर्वाचन नजिकै राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमन र नेकपा एमालेको बहिर्गमनसँगै काङ्ग्रेससँग जोडिएका नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यतिखेर त्यो कारणले पनि तनावमा छन्। र पछिल्लो समय हेर्ने हो भने जब नेकपा एमाले काङ्ग्रेसलाई 5 वर्ष प्रधानमन्त्री अफर गर्यो त्यसपछि प्रचण्डको टाउको दुखाइ झनै तीव्र रूपमा बढेको देखिन्छ। हामी अहिले विषय केन्द्रमा के रहन्छौँ भने सर्वोच्च अदालतले दरपिट गरेको जुन मुद्दा थियो, द्वन्द्वकालीन मुद्दा, त्यसको अवस्था फेरि पनि बिउतिएको छ र त्यसले प्रचण्डलाई तनाव दिएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ मनोविद सागर ढकाल, गोपाल ढकालजी। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद।
गोपालजी, अहिले राजनीति त यस्तै हो, तर अहिलेको केन्द्रले एउटा राजनीतिमा तरङ्ग पैदा गरेको छ क्या। साँच्चै भन्ने हो भने द्वन्द्वकालीन मुद्दा भनेर माओवादीले भनिरहेको मुद्दा यतिखेर उठान भएको छ र प्रचण्डले 5000को जिम्मा लिइसकेपछि त्यो मुद्दा 2076 सालमा उनले बोले पनि यतिखेर त्यसले तनाव सिर्जना गरेको छ। यसलाई कसरी हेरिन्छ अथवा कसरी हेर्नु भएको छ?
ओहो, अब विश्लेषण गर्ने मान्छेहरूले चाहिँ प्रचण्डलाई फसाउन खोजे, जबरजस्त यो मुद्दा लगाए भन्ने हिसाबले पनि मान्छेले त्यसरी बुझिरहेका छन्।
हजुर हजुर
तर के हो भन्दाखेरि 12 वर्ष द्वन्द्वमा प्रभावित
हजुर
व्यक्तिहरू धेरै छन्। अझै पनि कतिको त खुट्टामा, हातमा, पाखुरामा गोली होला, त्यो गोली झिक्न पाएको छैन, अङ्गभङ्ग भएका छन्, औषधि गर्न पाइरहेका छैनन्, कतिको आर्थिक अवस्था एकदमै दयनीय छ।
हजुर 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 हजुर,
राज्यले यो समस्याको त सम्बोधन गरेन, गरेका छैन अझैसम्म।
गरेन। हजुर हजुर,
उनीहरूको पीडालाई त बुझ्ने म त्यो महसुस गर्न हो एकदमै ती नै पीडितहरूलाई अझै पनि राजनीतिमा होइन, कहिले चाहिँ प्रचण्डले, कहिले ओलीले तिनीहरूको पीडामाथि खेल्ने काम चाहिँ गरिरहेको छ क्या राजनीति मुद्दा बनाएर।
यसमा पनि राजनीतिक चलखेल भइरहेको छ भन्ने खालको कुराहरू छ। हजुर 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 हजुर
उनीहरूको समस्या त सम्बोधन गर्न सकेन।
हजुर
द्वन्द्वकालीन जुन मुद्दा छ, उनीहरूले न्याय पाउने कुराहरू छ, उनीहरूले न्याय पाउन सकेनन् के।
हजुर
त्यही भएर फगत रूपमा यसलाई राजनीतिक मुद्दाको रूपमा भन्दा पनि होइन, राजनीतिक चलखेल भन्दा पनि वास्तविक समस्यामा परेका व्यक्तिहरू अथवा द्वन्द्व पीडितहरूले चाहिँ न्याय पाएनन् भनेर हामीले बुझ्नु पर्यो। यदि उनीहरूले न्याय पाएको भए यो अवस्था आउँदैन थियो। यो विषयमा न प्रचण्डले ध्यान दिए, न बाबुरामले ध्यान दिए। 5000को त जिम्मा लिनु भनेको बोल्नु मात्रै होइन नि त, उनीहरूलाई न्याय दिनु हो नि त।
हजुर हजुर
प्रचण्डले कि ती 5000को लागि न्याय दिए त? पक्कै पनि न्याय दिएनन्। त्यही भएर उनले न्याय पनि दिनु पर्यो।
अस्ति तपाईँको जनयुद्ध दिवस मनाए, त्यो भनेको बिदा दिनु मात्रै त होइन होला, उनीहरूका पीरमारका होइन ती समस्याहरू द्वन्द्वबाट अहिले कति अङ्गभङ्ग भएका छन्, अझै पनि कति बेपत्ता छन्, दाह संस्कार गर्न पाइरहेको छैन।
हजुर हजुर
ती समस्याहरूको सम्बोधन गर्न माओवादी पनि चुक्यो, प्रचण्ड पनि चुके, बाबुराम पनि भट्टराई पनि चुके, पटक पटक सत्तामा आए, तर यो मुद्दालाई उनीहरूले प्राथमिकतामा राखेनन्, मात्र राजनीति गर्न खोजे।
हजुर
फेरि पनि तिनीहरूको पीडामाथि, तिनीहरूको आँसुप्रति माथि चाहिँ उनीहरूले खेलवाड गरे। त्यही भएर ढिलो चाँडो यो मुद्दा सत्तामा आउनै पर्थ्यो, आउँथ्यो होइन। सर्वोच्चले पनि भनेको छ आदेशमा कि ती द्वन्द्व पीडितलाई चाहिँ न्याय दिन चाहिँ ढिला गर्नु हुँदैन, यसलाई पन्छ्याउँदै जाने होइन, सत्य निरूपण तथा मेलमिलाप आयोगले मात्रै यो यसको छिनोपानो गर्ने भनेर यसलाई पन्छाउँदै ढिलो गर्दै जाने यो मुद्दा होइन।
हजुर।
योबाट त सयौँ हजारौँ नेपाली जनताहरू चाहिँ पीडित छन्, प्रभावित छन् भन्ने कुरा पनि सर्वोच्चले भनेको छ, बोलेको छ। त्यही भएर ढिलो चाँडो यो मुद्दा आउँथ्यो नै। अब यो मुद्दा आउनु, यो अवस्थामा पुग्नुको पछाडि त यिनीहरूको नै हात छ, किनभने अघि पनि मैले भने यिनीहरूले प्राथमिकतामा यो मुद्दालाई राख्दै राख्दै राखेनन्, प्राथमिकतामा यो परेन।
तर अहिलेको परिस्थिति हिजो मात्र बैठक देख्नुभयो नि, 8 दलको बैठक होइन, जो माओवादी निकट अथवा सशस्त्र द्वन्द्वकालीनका एक भएका ती दलहरू एकै ठाउँमा बसेर हिजो यतिखेर प्रचण्डलाई फसाउने मात्रै षड्यन्त्र हो यो र हामी यसको विरुद्धमा लड्नुपर्छ भन्ने खालको कुराहरू पनि आए नि होइन?
ओहो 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 एकदमै। अब चोखो त यिनीहरू पनि छैनन्, हिजो एउटै पार्टीमा थिए, सँगै बसेर चाहिँ जनयुद्ध लडेको। त्यही भएर अहिले कठिन अवस्था आयो, हामी पनि भोलि पर्न सक्छौँ खोरमा भन्ने भएपछि रातारात यिनीहरू छटपटाएका मात्रै हुन् होइन।
हजुर।
यो कुरा त पहिलेदेखि नै सोच्नु पर्थ्यो नि त, यो अवस्था आउनै नदिनको लागि उनीहरूले त ख्याल गर्नु पर्थ्यो, विवेक पुर्याउनु पर्थ्यो। अब अहिलेको उनीहरूको चाहिँ यो दौडधुप होइन, जुन चाहिँ उनीहरूको विज्ञप्ति, यी सबै कुराहरू चाहिँ अब हामी पनि पर्ने भयौँ, हामी पनि अछुतो रहँदैनौँ योबाट, किनभने हाम्रो पनि हात यसमा छ भन्ने भएपछि त्यो रातारात त्यो गठबन्धन बनेको।
जब राजनीतिक रङ प्रचण्डले फेरे भनेर अहिले भनिएको छ नि, त्यसपछि यो मुद्दा सिर्जना भयो र यो मुद्दा सिर्जना गर्नमा प्रमुख हात चाहिँ नेकपा एमालेको छ भनेर उनीहरूले त्यसलाई चाहिँ त्यसरी अड्कलबाजी गरिरहेका छन्।
ओहो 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 ओहो।
के यो सत्य हो?
अब ओलीलाई त दोष त लगाउने ठाउँ त रह्यो उनीहरूलाई, तर गठबन्धनभित्र शेरबहादुरले पनि त खेलेको हुनसक्छ होइन।
हजुर हजुर
हिजो टाउको मूल्य तोक्ने शेरबहादुरले नै हो, केपी शर्मा ओलीले, एमाले त होइन। अब भरे भोलि चाहिँ तपाईँको शेरबहादुर के अरे प्रचण्ड त अस्थिर छन् मान्छे, फेरि अर्को ओली खेमामा गयो भने त यिनलाई त ट्र्यापमा ल्याउनुपर्छ।
हजुर हजुर
ट्र्यापमा ल्याउनको लागि शेरबहादुरले पनि त खेलेको हुनसक्छ यो खेल।
हजुर।
अथवा भोलि यो 25 गते पछाडि त
तपाईँको कुराले के बतायो भने नि, जस्तो एमाले अफर गर्यो भने काङ्ग्रेसले स्वीकार गरेको जस्तो देखियो नि होइन?
एकदमै एकदमै के हुनसक्छ। अघि म के भन्दै थिएँ भन्दा ओली प्रचण्ड भोलि ओलीतिर नजालान् भन्ने छैन, ट्र्यापमा त राख्नु छ यिनलाई, थुन्नु त छ, एउटा अस्त्र त देखाउनु छ, एउटा डर त देखाउनु छ एक नम्बरमा।
हजुर हजुर हजुर
दोस्रो नम्बरमा शेरबहादुरलाई अब तुरुन्तै प्रधानमन्त्री चाहिएको छ, ओलीलाई त चाहिएको होइन नि, चाहिएको कसलाई हो?
हजुर हजुर।
शेरबहादुरलाई हो। जसरी हुन्छ प्रचण्डलाई सत्ताबाट हटाउनु छ।
हटाउनु छ। हजुर
अब कसरी हटाउन सकिन्छ त? हिजो कटवाल अस्त्र फ्याँकियो, अब आज यो मुद्दा फ्याँकियो भने उनले कि नैतिकताको आधारमा राजीनामा दिएर जान्छन्, गएनन् भने पनि यो मुद्दा लगाएर उनलाई के गर्न सकिन्छ?
हजुर हजुर
बर्खास्त गर्न सकिन्छ अथवा चेपुमा पार्न सकिन्छ भनेर शेरबहादुरको पनि त खेल हुन सक्छ। किन ओलीलाई मात्रै दोष दिने होइन?
हजुर
अब झट्टै हेर्दा त विपक्षी भनेको ओली नै हुन्, ओलीले नै खेले होलान् जस्तो लाग्छ। तर के हुन्छ भन्दा नि बाहुबली त तपाईँले हेर्नु भएको छ नि, बाहुबलीमा छोरा कसले हान्यो?
हजुर
आफ्नै पक्षकाले हान्यो नि।
हजुर
तर अन्तिममा फिल्म हेरिसकेपछि मात्रै हामीले त्यो थाहा पायौँ। त्यस्तै नेपाली जनतालाई झट्टै हेर्दा त खलपात्र केपी शर्मा ओली जस्तो लाग्ला, तर छुरी हान्ने त यो मुद्दा उचाल्ने को हुनसक्छ?
हजुर।
शेरबहादुर हुन सक्छन्। अघि पनि मैले भने टाउको मोल कसले तोक्या हो?
तनाव त त्यसै पनि हुन्छ नि है, सबभन्दा ठुलो दल, त्यसमाथि पनि सत्ता बाहिर बस्नु परेको छ।
ओहो एकदमै। उन त काङ्ग्रेस त सत्तामा जान खोजिरहेको छ, शेरबहादुर पनि जान खोजिरहेका छन्, उनलाई त सातौँ पटक प्रधानमन्त्री हुनु छ ज्योतिषीले भने अनुसार होइन।
हजुर
अब 25 गते पछाडि त शेरबहादुरलाई त कसैले चलाउन सक्दैन। अनि उनले के भन्न सक्छन् भन्दाखेरि ल अब तपाईँ प्रधानमन्त्री भइराख्न सुहाएन, तपाईँको मुद्दा पनि पर्यो, तपाईँले नैतिकताको आधारमा अरू हाम्रो पार्टीभित्र पनि त्यही कुरा चल्यो, अरू गठबन्धनकाले पनि त्यही भन्छन्, हिजो रवि लामिछानेले पनि त छोडेर जानुभएकै हो, तपाईँले चाहिँ किन नछोड्ने त?
हजुर हजुर।
छोड्नुहोस्।
बरु तपाईँलाई म बचाउँछु के भन्न सक्छन् शेरबहादुरले भन्दा?
त्यसो हो भने जस्तो हिजो विगतमा थियो नि, प्रचण्ड प्रधानमन्त्री बने, त्यसपछि मन्त्रीमण्डल विस्तार गर्नुपर्ने परिस्थिति बन्यो, त्यसपछि मैले विश्वासको मत पाएपछि मात्रै मन्त्रीमण्डल विस्तार गर्छु भनेर प्रचण्डले बोलेका थिए।
हो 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 हो
आज नेपाली काङ्ग्रेसको भनाइ पनि त्यही छ, राष्ट्रपति निर्वाचन पछि मात्रै हामी सरकारमा जान्छौँ भनिरहेको छ।
हो एकदमै भनेकै त्यही हो। नत्र यदि इमान्दार हुन्थ्यो उनलाई चाहिँ तपाईँको सत्तामा टिकाइराख्न खोज्थ्यो भने अगाडि नै दिन्थ्यो कि विश्वासको मत।
हजुर
यो भनेको के हो भन्दा उसलाई टार्दै जान्छ। अब यो मुद्दामा अब 25 गते त उपस्थितिको लागि बोलाएको छ अदालतले, उनी स्वयं उपस्थित हुनुहोला अथवा वारिसबाट कसैलाई पठाउनु होला।
हजुर हजुर
अब कलङ्क त भइसक्यो नि त, दाग त लागिसक्यो, तपाईँ बस्न मिल्दैन, तपाईँ छोड्नुहोस् अब भनेर उनले के गर्न सक्छन्, यही मुद्दालाई खेलेर प्रचण्डलाई हटाउन सक्छन् शेरबहादुरले।
हजुर लागिसक्यो। हजुर, त्यसो हो भने यो मुद्दाको आधारमा प्रचण्ड पक्राउ पर्ने सम्भावना छ कि छैन?
अब पक्राउनै भन्दा पनि के हुन्छ भन्दाखेरि अब अदालती प्रक्रिया हो, उसलाई चाहिँ अब अदालतले नै पक्रिने भन्दा पनि आदेश दिन सक्छ कारवाहीको लागि अगाडि मुद्दा होइन गृहलाई नै पठाउन दिने हो। यो त अदालत चाहिँ पक्राइ भन्दा पनि यसको त अदालती कारवाहीमा चाहिँ के हुन्छ भन्दा गृहलाई चाहिँ छानबिनको लागि चाहिँ चिठी पठाउन सक्छ, आदेश दिन सक्छ। अब गृहले कसरी अगाडि बढ्छ, पक्राउ पनि गर्न सक्ला अथवा बिना पक्राउ पनि के गर्न सक्छ। अब सुनाइ प्रक्रियामा त यो जान्छ जान्छ।
एकजनाको हत्याको आरोप कसैलाई लाग्यो भने त तुरन्तै पक्राउ गर्छ भने यहाँ त 5000को जिम्मा लिएको छ भन्ने हिसाबले पनि कुराहरू चल्न थालेका छन् क्या।
हो हो जिम्मा लिइसकेका छन्। कहाँ के उनले जिम्मा लिनु भनेको चाहिँ के हो भन्दा परेकोमा बेहोर्छु भनेको हो नि त त्यो।
हजुर
उनले आफै बोलिसकेका छन् अनि यही बोलीलाई नै टेकेर चाहिँ उनलाई चाहिँ के गरेको मुद्दा लागेको।
हजुर
तर यति भन्दा यदि उनीहरूले त्यो न्याय पीडितले न्याय पाएको भए, अवस्था राम्रो भएको भए ए होइन यो फसाउने खेल मात्रै हो भनेर हामी भन्न सक्थ्यौँ के।
हजुर हजुर हजुर।
तर अवस्था त दयनीय छ द्वन्द्व पीडितहरू। त्यही भएर यसलाई फजुल राजनीति मुद्दा भन्दा पनि साँच्चै नै पीडित जनता, नेपाली जनताहरू चाहिँ के भए पीडित छन्। यो
25 गते मुद्दाको सुनवाई हुँदैछ, त्यसको पूर्व सन्ध्यामा हामी कुराकानी गरिरहेका छौँ होइन?
हो हो
र अब भोलि अदालतले के भन्छ भन्ने धेरैको चासोको विषय छ।
एकदमै हो
र यतिखेर 5000को जिम्मा म लिन्छु भनेर प्रचण्डले भनिराख्दाखेरि 12,000 तिनै राजा महाराजाहरूले अथवा जसले चाहिँ राज्यभार सम्हालेका थिए तिनीहरूले जिम्मा लिनुपर्छ पनि भनेर भनेका थिए।
हो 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 सबैले जिम्मा लिनुपर्छ। यो जो दोषी जो छ यसमा दोषीहरू सबैले जिम्मा लिनुपर्छ होइन।
हजुर,
प्रचण्डको मात्रै टाउकोमा राख्ने होइन होइन। तर के हो भन्दाखेरि यो 12 वर्ष द्वन्द्वमा जनता अन्यायमा परेको, जबरजस्ती गरिएको भन्ने कुरा चाहिँ घामझै छर्लङ्ग छ। युद्धको पनि नियम हुन्छ के। एउटा निशस्त्र शिक्षक जो स्कुलमा छ, बच्चा पढाइरहेको छ, उसलाई समातेर आँखामा पट्टी लगाएर हात खुट्टा बाँधेर हत्या गरिन्छ भने त्यो युद्धको नियम हो। त्यो ज्याजाति हो कि होइन?
त्यसो भए तपाईँले भन्न खोजेको चाहिँ जब सशस्त्र द्वन्द्वबाट नेपाली राजनीतिमा प्रचण्डले पाइला टेके त्यसपछि सत्ताको केन्द्रको वरिपरि नै प्रचण्ड छन्, तर उनले केही गरेनन् भन्न खोज्नुभएको हो?
हो हो के खै त त्यो टिचरलाई न्याय दिनु पर्दैन? तिनको के अपराध थियो? उनले के गरे? के जासुसी गरे अथवा के अपराध गरे उनले? त्यसको त स्पष्टीकरण दिनु पर्यो नि।
त्यो त राजनीति मुद्दा हो। अब हिजो राजनीति हामीले राजनीति गरेका हौँ, देशको अवस्था गम्भीर भएर हामीले नयाँ ढङ्गको राजनीति गरेका हौँ भनेर आइसकेका छ कुराहरू त
कसरी राजनीतिक मुद्दा? प्रचण्डको दुश्मन राज्य शक्ति थियो भने, सेना थियो भने, प्रहरी थियो भने उनीहरूसँग युद्ध हुनुपर्थ्यो। उनीहरूसँग उसलाई चाहिँ त्यो युद्धमा मरेकालाई त त्यो छुट होला, तर अघि मैले भने नि त्यो निशस्त्र टिचर युद्धमा होमिएको थियो, बन्दुक बोकेको थियो, किन मारियो त्यसलाई?
विचारको विरोध गरेको थियो होला नि त,
विचारको स्वतन्त्रता हामीलाई छैन। जोसुकै
त्यो अवस्थामा थिएन भन्न सक्छन्।
नेपालीलाई विचारको स्वतन्त्रता छ। जसरी माओवादीलाई विचारको स्वतन्त्रता छ, टिचरको पनि त आफ्नो विचार थियो होला होइन? उसको विचारलाई चाहिँ सम्मान गर्नु मिल्दै, सम्मान गर्नु पर्दैन। यो युद्धको नियमै होइन के
त्यो कारणले गर्दाखेरि माओवादी अध्यक्ष कमरेड प्रचण्ड यतिखेरका प्रधानमन्त्री पक्राउ पर्नै पर्छ, तपाईँको भनाइ यही हो।
हो। एकदमै त्यो तपाईँको अहिले हेर्नुहोस् त, अनसन गर्दा गर्दै के त्यो एकजनाको मृत्यु भयो, बाउको न्याय, छोराको न्यायको लागि अनसन गर्दा गर्दै बाउको मृत्यु भयो, श्रीमती अझै चित्त अनसनमा छन्, तिनीहरूको मुद्दालाई सम्बोधन गर्नु पर्दैन। उनको लास चाहिँ तपाईँको टिचिङ हस्पिटलमा छ, दाह संस्कार गर्न पाइरहेको छैन। अब यी यस्ता कारुणिक दृश्यलाई व्यवस्था गरेर राज्य सत्ता, प्रचण्डको सत्ता हो नि त अहिले त, खै त उनले अस्ति बिदा दिए जनयुद्ध दिवस भनेर, खै त ती पीडित जनताहरूको बारेमा उनले केही बोले?